अनि एउटा यो 6-7 प्रायः जसो 4देखि 7सम्मको पेरेन्ट चाहिँ बडो अन्त किन अनेक नियम लाउँदो रहेछ कि त्यो बच्चाले जितेर होला। अस्ति 4 क्लासको पेरेन्ट्स एउटा कस्तो भेटियो, महिनामा 400 रुपियाँ होमवर्क गरे बाबा तलब दिनुहुँदो रहेछ। दिनदिनै आएर होमवर्क गरेपछि महिनाको 400। अब अहिले कराउँदैछ अरे मेरो 20% बढ्नुपर्छ, सरकारको तलब बढ्नु है। अनि नियम हेर्नुहोस् न फेरि, यो पेरेन्टिङमै भने उहाँले मैले महिनाको 400 दिन्छु, अनि तपाईँको छोराछोरी एउटा भने अर्को नानो छ 2 क्लासमा, उसलाई चाहिँ महिनाको 200 दिने गरे, जति क्लास सय त्यति होमवर्क गरेपछि 200 उसले खुद्रीमा हाल्छ, अब उसले चाहिँ 400 रुपियाँ उसले पायो होइन, या के के खाने पायो होइन। अब के भयो त भन्दा अब यो अर्को उसको काम गर्न तलब दिएपछि के हुने भयो भने भोलि सबै कुरा गरेर पैसामा जोडिन्छ कि होइन। अब मैले उहाँलाई भनेको भोलि म लुगा लाउँदिनँ, मलाई लुगा लगाइदिए बाबु महिना 200 चाहिन्छ भने के हो, त्यो शरीर त उसको छोप्ने हो। सबै कुरा पैसामा जोडिन्छ। अनि बाबु यो सामान त्यहाँ लिए त मलाई कति पैसा दिनुहुन्छ भन्यो भने के गर्ने, प्रत्येक कुरा पैसामा जोडिन सक्छ। त्यो चाहिँ याद गर्नुहोस् भने त्यो, किनकि हरेक कुरा पैसामा प्राइसमा जोड्नु पनि हुँदैन। अहिले कहिलेकाहीँ यहाँ सिमाइदिए जिपिएले तँलाई आइफोन किनिदिन्छु, तँलाई बाइक किनिदिन्छु भन्ने हुन्छ नि। अब त्यो कुरा के हो त भन्दा त्यो पनि अहिले राम्रो प्र्याक्टिस चाहिँ होइन त्यो चाहिँ, किनकि त्यसले गएर पछिसम्म पनि पैसामा जोडिन सक्छ। अनि अर्को दोस्रो भनेको घरको वातावरण एकदम राम्रो बनाउनु होला। अनि म भन्छु यहाँलाई 6-7को पेरेन्ट्स हुनुहुन्छ, यो बेलादेखि नै के सुरु गर्नुहोस् भने कोर्सको बुक मात्रै होइन, एक्स्ट्रा किताब पढ्ने बानी चाहिँ अब बिस्तारै लगाउन थाल्नुहोस्। महिनामा 2 महिनामा एकचोटि एकतामा या मण्डलामा विभिन्न किताब पाइने ठाउँमा जानुहोस्, किताबभन्दा एक्स्ट्रा बुक अलिकति घर ल्याएर थुपारिदिने काम गर्नुहोस्। 9-10सम्म 15-20 वटा किताब भए पनि हुन्छ होइन। फेरि किताब किन्न अलिकति धाउनै पर्छ, फेरि यहाँ नजिकै पाइँदैन। नजिकै पाइने कुरा के हो, कसैलाई एक बोतल रक्सी खानु पऱ्यो भने यहाँ बाहिर पाइन्छ, तर किताब पढ्नु पऱ्यो भने चाहिँ जङ्गलै पुग्नु पऱ्यो फेरि। त्यही भएर पिउन बरु धाउनु पर्दैन, पढ्नलाई धाउनु पर्छ होइन। त्यही भएर अहिले मैले भन्छु कि पिउन त गाउँ गाउँमै छ, तर पढ्नलाई धाउनु पऱ्यो, बजार आउनु पऱ्यो, अन्त जानु पऱ्यो। त्यही भएर यहाँहरूले अहिले यो बेलादेखि एकदम किताबहरू किन्ने बानी चाहिँ बसालिदिनुहोस्। बेला बेला बुक सपहरू भिजिट गराउनुहोस्। जस्तो एकतामा गयो 4 तलासम्म किताब छ होइन, केही न केही हेर्छ, नपढे पनि किताब किनेर चाहिँ ल्याइदिनुहोस्। यो चाहिँ तपाईँ एकदम राइट भन्दैछु मैले होइन, किनकि एक्स्ट्रा बुक पढ्ने बानी भएपछि स्कुलको किताबहरू अटोमेटिक त्यसले बेस बनाउँछ कि स्टोरीको बुक हुनसक्छ, फिक्सन हुनसक्छ होइन, कतिपय सेल्फ हेल्पको बुकहरू हुनसक्छ, केही न केही हेरेरै आओस्, किताब किनेर पनि त्यो पनि त्यहाँनिर नल्याउनुहोस्। फेरि तपाईँले किताब किनेर पनि नल्याइदिनुहोस्, उसलाई रोज्न दिनुहोस्। त्यही भएर म भन्छु यो बेला चाहिँ बच्चाहरूलाई 9-10सम्म घुमाउनु पर्ने घुमाउनुहोस्, नेपालभरि डुलाउनु सक्नुहुन्छ भने विदेशै लगे पनि हुन्छ। कारण के त भन्दा मानव विदेश एकचोटि लग्यो भने पनि उसले त्यो विदेश विदेश भने ठुलो देख्दैन कि बच्चाले। सकिन्छ एक दुईचोटि लगे पनि हुन्छ, सकिन्न नेपाल मजाले घुमाउनुहोस् होइन, विभिन्न ठाउँमा पुर्याइदिनुहोस्। कहिले अलिकति बिदाहरू छ भने डान्समा इन्ट्रेस्ट भएको बच्चालाई डान्समा पठाइदिनुहोस्, मेमोरी ट्रेनिङ हुन्छ, विभिन्न पर्सनालिटी डेभलपमेन्टको ट्रेनिङहरू हुन्छ, अहिले उहाँले भने जस्तो पब्लिक स्पिकिङको ट्रेनिङ हुन्छ होइन। अब त्यति नभए फुटसलमा केही गेमहरू हुनसक्छ, स्विमिङ पुलमा उसलाई ल यति टाइम म स्विमिङ सिकाइदिन्छु भन्न पनि सकिन्छ। तपाईँहरूले सिपमा पनि एकदमै राम्रोसँग बच्चालाई इन्भल्भ गराउनुहोस्। यो तपाईँहरूको बच्चाको लागि एकदम राइट टाइम हो। यो चाहिँ एक्सपोजर एकदम बढाइदिनु, बच्चाहरूको लागि पनि घुम्न हिँड्नु पऱ्यो कि। फेरि अर्को कुरा यो बच्चाले गर्दा पनि श्रीमान श्रीमतीको सम्बन्ध पनि एकदम राम्रो, उसको लागि पनि घुम्न जानु पऱ्यो नि त होइन। यो कुराहरू छ। कहिले बच्चाले गर्दा बुवा आमा पनि धेरै सुध्रिरहेको छन्, झगडा नगर्ने भएको छन्। बच्चाले मम्मी कति झगडा गरेको भनेपछि चुप लाग्नु पऱ्यो, बाबालाई भनेपछि चुप लाग्नु पऱ्यो होइन। अब यो कुराहरू छ। फेरि अर्को यहाँ बाबाहरू पनि हुनुहुन्छ, बच्चाले धेरै जसो घरमा मम्मीलाई टेर्दैन, थाहा छ नि हामीलाई। मम्मीलाई नटेर्ने कारण किन थाहा छ? त्यो बाबाले मम्मीलाई नटेर्ने नटेरे हो कि बच्चाले के लागेको छ, ए टेर्नु पर्ने त बाबा पो रहेछ, मम्मीलाई त नटेर्ने रहेछ। बाबाहरूले पनि त मम्मीलाई इक्वल रेस्पेक्ट गर्ने के हुन्छ, मम्मी छन्। कोही कोही त फेरि यस्तो छन्। त्यो भएर एउटा केही वर्ष अगाडि एउटा जोरपाटीको एउटा स्कुलमा ट्रेनिङ गराउन आएको थियो, इन्डिभिजुअल काउन्सिलिङ थियो। अनि त्यस पछाडि त्यहाँ चाहिँ एकजना नानीले के भन्यो भने, सर अरूको घर त बुवाले रक्सी खाएर मम्मीलाई कुट्छन् भन्छ, मेरो घरमा त मम्मीले रक्सी खाएर बुवालाई कुट्नुहुन्छ भन्छ। त्यो दुईजना ट्विन्स नानीहरू थिए, अनि दुईजनालाई काउन्सिलिङ गर्न बोलाएको थिएँ। अनि बाबा चाहिँ के गर्नुहुन्छ, फर्निचरको काम गर्नुहुन्छ। अनि मम्मी दिनभरि रक्सी खाएर बस्ने हो, बाबालाई कुट्ने हो होइन। बाबा त हामी नभएको बेला त घर जानु पनि डराउनुहुन्छ भन्छ। अनि तर दुइटै नानीहरू चाहिँ पढ्न एकदम राम्रो, अहिले त ब्याचलरतिर अब मास्टर डिग्री सकाइसक्यो होला होइन एउटा स्कुलमा। अब तर त्यस्तो वातावरणमा हुर्किएको बच्चा पनि तर पढाइमा चाहिँ एकदम राम्रो कि। अनि कारण के त भन्दा अब उनीहरूको चाहिँ त्यो मम्मीप्रति चाहिँ उनीहरू एकदम डिएटेच, तर बाबाप्रति चाहिँ एकदम यति लगाव कि अनि तर उनीहरूले चाहिँ के भन्छन् भन्दा मम्मीले यति मिसबिहेभ गर्दा पनि तर बाबाले अहिलेसम्म एक थप्पड हान्नु भएको छैन, अनि एकदमै माया गर्नुहुन्छ। छोडिदियो अब मम्मीको बानी त्यस्तै भयो त हामीले के गर्ने, तर हामीले केयर त गर्नु पऱ्यो, माया त गर्नु पऱ्यो भन्नुहुन्छ। अब त्यो कुरा चाहिँ मलाई एकदम बाबाबाट चाहिँ एकदम प्रभावित हुन्छ।
होइन? घरमा कुनै एकजनाबाट मात्रै पनि प्रभावित भयो भने बच्चाको लाइफ लङ एउटा ट्र्याकमा आउँछ कि यो कुराहरू चाहिँ। यो हामी बच्चाहरूलाई पनि लगाउँछौँ यस्तो कुराहरू रियलाइज गराउनलाई चाहिँ। यसले गर्दा के भने घरको वातावरण जेसुकै पनि हुनसक्छ। अब अहिलेको त के हो त भन्दा अब अहिलेको तपाईँ समाज हेर्नुभयो भने धेरै कुरा छ, होइन? कतिजना सिङ्गल मदर हुनुहुन्छ, कोही सिङ्गल फादर मात्रै हुनुहुन्छ, अब कोही बुवा आमा विदेशतिर भएर हजुरबा हजुरआमाले हुर्काइरहनु भएको छ, होइन? अब यो विभिन्न थरीको अहिलेको समाज चाहिँ बच्चाहरूको स्थिति देख्छ, होइन? तर जसले हुर्काए पनि के हो त भन्दा घरको वातावरण चाहिँ कसरी हुर्काइरहेको छौँ यो कुरा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। कसले कतिजनाले हुर्काउनु भएको छ या के गर्नु भएको छ भन्ने कुरा पनि होइन अहिले, होइन? किनकि अहिले चाहिँ कुनै मानव अब डिभोर्स गरेर फ्यामिलीको बच्चा बिग्रिन्छ भन्ने पनि होइन। सिङ्गल मदरको बच्चाहरू पनि निकै राम्रो छन्, बाबाले मात्रै हुर्काएको बच्चा पनि राम्रो छन्, हजुरबा हजुरआमासँग बसाएको बच्चा पनि राम्रो छन्। त्यही हो कि जो भए पनि इन्भाइरोमेन्ट चाहिँ कस्तो दिएको छौँ यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि अर्को तेस्रो कुरा, त्यो भएर घरको वातावरण मैले के भने पढ्ने ठाउँ बनाइदिनुहोस्, सकेसम्म छुट्टै कोठा बनाइदिनुहोस्, बुकहरू सानसानो भए पनि लाइब्रेरी मेन्टेन गरिदिनुहोस्। अनि उसको हरेक कुरा उसलाई आफ्नो भएको मनपर्छ कि कपडा राख्ने ठाउँ यताउति यदि पुग्छ, सम्भव छ, उनको आफ्नो तरिकाले उसलाई यो चाहिँ तिम्रो है, अब तिमीले मेन्टेन गर, होइन? या घरमा कोठा छ भने ल यो कोठा अब तिम्रो हो, तिमीले मेन्टेन गर, बरु चुक्कल चाहिँ हटाइदिनुहोस् बरु, होइन? किन ढोका लगाएर फेरि ढ्याक ढ्याक गरेपछि मोबाइल चला किताब हेर्न थाल्ला, होइन? अब हामी पनि बाबु नानीलाई, मेरो बाबु नि 7मा पढ्छ, तर उसलाई चुकुल लाउन चाहिँ अलाउ छैन, होइन? अब किनकि यो चुकुल चाहिँ उसले लाउन पाउँदैन। अब किनकि भन्दा जति बेला पनि हामीले चेक गर्नुपर्ने हुन्छ, होइन? यो कुराहरू चाहिँ अब यसले गर्दाखेरि के हो त भन्दा अब पढ्ने बेला अब कहिलेकाहीँ ड्रेस चेन्ज गरेको छ, स्कुल जान लागेको छ भने तिमी लगाऊ, नत्र अरू बेला राति सुत्दा पनि तिमी चुकुल लगाएर चाहिँ सुत्न पाउँदैन। अनि उसले कहिलेकाहीँ सोध्छ, बाबा मलाई कति क्लाससम्म यस्तो चाहिँ हुन्छ, 12 क्लाससम्म तिमीलाई जति बेला पनि हेर्नु पर्ने हुन्छ, होइन? घरमा भन्ने कुरा चाहिँ भनिरहेको हुन्छौँ। अब यो कुराहरू चाहिँ अब कहिलेकाहीँ पेरेन्ट्सको किन निगरानी चाहिँ यो बेला एकदमै चाहिन्छ र उसलाई बुझाइदिनु पनि पर्छ यो कुरा किन हो भनेर हामीले बुझाइदिनु पनि पर्ने हुन्छ। अनि अर्को तेस्रोमा चाहिँ बाबु नानीलाई कहिले पनि चर्को स्वरले गाली नगर्नुहोस्। यो बेला चाहिँ हामी कतिपय पेरेन्ट्स के छौँ, यति धेरै गाली गरेका छौँ कि त्यो हाम्रो बानी नै परिसकेको छ गाली गर्दा गर्दा, होइन? कतिपय बच्चाले भन्छन्, सर मेरो मामुको बानी त किचनमा गए पनि भुटभुटाएका भुटभुटाइ हो, यता हिँड्ने बेला पनि कराएकै, उता पनि कराएकै, घर चाहिँ अलिक शान्त हुन दिनुहोस्, होइन? यो बच्चा भनेपछि के हो, हाम्रो स्वरै त्यसै चर्को भइरहेछ कि यस्तो हुनु नै। अब मलाई एउटा जानकारी दिनुहोस्, गाली नगर्ने पेरेन्ट चाहिँ को को? ल ठिक छ, अलिअलि गाली गर्ने पनि हात उठाइदिनुहोस् त। भनेपछि यो के हो, अलिअलि मात्रै गरेको हो कि जति गाली गरे पनि धेरै नलागेको हो? अलिअलि हो, ठिक छ, अलिअलि त केही फरक परेन, होइन? दिनदिनै गाली त गर्दैन, अलिअलि सम्झाएको मिक्स हो त्यो चाहिँ। त्यो बच्चाले छुट्याउँछ, यो सम्झाएको यो गाली गरेको, होइन? ओके, त्यो त यिनीहरू त मजाले भन्छन् क्लासमा त। मलाई कतिपय विद्यार्थीले के भन्छन्, सर गालीको त कुरै नगर्नुहोस्, यो औषधि खाए जस्तै छ, कहिले खाली पेटमा खानुपर्छ, कहिले खाना खाएको छ, तर गाली दिँदैन। यस्तो के छ? छैन। तर म एउटा रिक्वेस्ट गर्छु भने चर्को गालीले कोही बच्चा सुध्रिनेवाला छैन। कहिलेकाहीँ रिस हो, केही गल्ती गरेर रिस उठ्छ, गाली गरिन्छ, त्यो पेरेन्टिङमा अलग कुरा हो, होइन? एकदम बुलेट प्रुफ पेरेन्टिङ कहीँ पनि हुँदैन। कहिले नपिटिकन बच्चा हुर्काउने, कहिले गाली नगरिकन बच्चा हुर्काउने, त्यो होइन। यो जहिले पनि सिकाइयो, होइन? अब यो कतिपय चाहिँ एउटा ठुलो छोराछोरी छ भने उसलाई अलिक बढी पिट्यौँ होला, सानोलाई अलिक कम पिट्यौँ होला, होइन? अलिक बुझ्यौँ भने यो विभिन्न कुराहरू हुनसक्छ। अब तर सकेसम्म तेस्रो गल्ती के नगर्नुहोस्, गाली धेरै गरेर बच्चा सुध्रिन्छ भन्ने भ्रममा चाहिँ नपर्नु होला, सकेसम्म कम गर्नु होला। अब कि गाली नगरी हुन्न भन्ने लागेको छ यहाँलाई? गाली नगरी पढ्न सक्नुहुन्न? मैले त्यो कुनै बेला चाहिन्छ, कहिले गाली गऱ्यो भनेकै छु, तर अरू केसमा गराउनु पर्दैन। अनि गाली गरेरै मैले मेरो बच्चा सुधारेको छु भन्ने चाहिँ को हुनुहुन्छ यहाँ? सकिँदैन भने गाली चाहिँ किन गरिरहेको फेरि? अब एकचोटि यता हेर्नुहोस् पहिले। अहिले त साइकोलोजीले थाहा पायो कि गाली गरेर बच्चा बिग्रिँदो रहेछ भनेर अहिलेको रिसर्चले आइसक्यो। यो अहिलेको रिसर्चमा के छ, गाली गर्नु, बच्चालाई खतम भन्नु, बच्चालाई पिट्नु, बच्चालाई अरूको छोराछोरीसँग कम्पेयर गर्नु, जति बेला पनि पढाइको भन्दा बाहेक कुरै नगर्नु बच्चा बिगार्ने सबभन्दा मेन मेन पोइन्ट हो। यो अहिलेको साइकोलोजीले पत्ता लगाइसक्यो। तर तपाईँ पत्ता लगायो भन्दा भन्दै पनि फेरि गाली चाहिँ किन गरिरहनु भएको छ? अनि म अर्को भन्छु, यो एनेस्थेसिया नआउने बेलासम्म, एनेस्थेसिया भनेको कसैलाई अपरेसन गर्नुभन्दा अगाडि बिहोस बनाउने औषधि हो। यो आउनुभन्दा अगाडि के गरिन्थ्यो, घनले टाउकोमा हिर्काएर मान्छेलाई बिहोस बनाइन्थ्यो। घनले टाउकोमा ठोक्ने अनि बिहोस भएपछि अनि अपरेसन गर्न सुरु गर्ने।
है। अब एनेस्थेसिया आइसक्यो, मलाई घनले हिर्काउ कोही भन्नुहुन्छ? बरु छैन भने एक महिनापछि अपरेसन गरौँला, तर म टाउकोमा हान्न चाहिँ दिन्न भन्नुहुन्छ नि। हो, यो गाली नगरी पनि तरिका आइसक्यो, तर गाली चाहिँ किन गरिरहनु भएको छ भन्ने कुरा हो। किन त्यो पुरानो बानी हट्न चाहिँ गाह्रो हुन्छ। त्यही भएर यो गाली गरेर पनि बच्चा बिग्रिन्छ, अनि गाली सुन्नै छोड्छ, अनि उसलाई गाली नै बानी लाग्छ फेरि। अनि के गर्नुहुन्छ? किन्तु तपाईँले गालीमा बानी पारिसक्नुभयो कि मोबाइल चलाउँछ, सानो स्वरले भन्नुहुन्छ, ऊ उठ्दैन, फेरि चलाइरहन्छ, उठ्दैन, अनि चर्को बोलेपछि किन उठ्छ त भन्दा उसले कुरिरहेको छ कि तपाईँको गाली चाहिँ आउँछ कि छैन भनेर। त्यो गाली नगर्ने भए त कहिले बानी सक्दैन है। अनि फेरि गालीले मात्रै हुँदैन, फेरि गाली भ्याइसक्यो के हुन्छ, त्यति गर्दा मानेर पिटाइ, अनि ऊ के गर्छ, पिटाइलाई कुर्छ। फेरि पिट्ने पेरेन्ट्सले पिटाइलाई कुर्छ, जब हात ताकेपछि अनि फेरि त्यो बल्ल दगुर्न थाल्छ। अनि त्यति गर्दा पनि बानी परेपछि के गर्छ, अब पिटाइ सहन थाल्यो, ठिकै छ मम्मीको पिटाइ, योभन्दा बढी हुँदैन थाहा पाएपछि के गर्छ, ल पिट्नुहोस्, कति हो पिट्ने, ढुक्कले उभिन्छ। अब के गर्नुहुन्छ, अब पिटाइ बढाउँदै जाने कुरा पनि भयो है। अब यसले गर्दा गालीले पनि बच्चा सुध्रिन्न। यो गाली कम गर्नु पऱ्यो। छोराछोरीलाई गाली गरेको मन पर्दैन, अब यो इभन त्यसले काम पनि गर्दैन। आज जति आउनु भएको छ यो चाहिँ कम गर्नु होला। फेरि मलाई प्रायः आउने पेरेन्ट्सको चिन्ता होइन कि यहाँ नआउनेको चिन्ता। आउनेले त लगभग केही न केही बुझेर जान्छ, नआउनेले के छ अझै छोराछोरीलाई खतम भन्दै घर बसिरहेको होला होइन। अब आउने त राम्रै अपडेटेड भएकै बुझेकै पेरेन्ट्स धेरै आउनुहुन्छ। अनि अर्को चौथोमा के हो, बच्चालाई नपिट्नुहोस्। अब यो बेला पनि बच्चाले पिटाइ चाहिँ अलिकति राम्रै खाने बेला, लगभग लगभग पिटाइको यो अन्तिम अन्तिम उमेर हो। फेरि 8 9बाट पिटाइ कम हुन्छ। बिहान आउने पेरेन्ट्स कम पिट्ने पेरेन्ट्स हो, तर तपाईँहरू के हो अब पिटाइको अन्तिम चरणमा हुनुहुन्छ, यो पछि पिट्नुहुन्न। फेरि जति पिटाइ खान्छ 6 7 छ। अब 8 9बाट किन पिटाइ खान्न भन्दा उसले पनि पिट्छ कि भनेर डर लाग्न थाल्छ त्यसपछि। तर अहिले चाहिँ पिटाइ लगभग यो बेला राम्रै खान्छ धेरै पेरेन्ट्स। अब मलाई एउटा जानकारी दिनुहोस्, नपिट्ने चाहिँ को हुनुहुन्छ यहाँ? बच्चालाई म पिट्दैन भन्ने छ। ओके, ल 4-5 जना, अरूको हात उठेन यहाँले। पिट्नुहुन्न, पिट्नै पर्ने भएर पिटेको, पिट्नै पर्दैन, कति राम्रो कुरा। यता अब कोही कोही पिट्नुहुन्छ, उहाँले हात उठाउनु भएको छैन है। अब के लाग्छ, पिट्नै पर्छ कि नपिट्ने नै हुन्छ? मैले आज बिहानको पेरेन्ट्सलाई पनि भनेको थिएँ, कतिको फेरि त पिटाइको सबभन्दा बढी मलाई धेरै पिटाइको कुरा एकदम आनन्दले सेयर गर्ने 6 7को बच्चा हो। मलाई कतिपय बच्चाले के भन्छ, सर पिटाइ भनेको दिनदिनै खान्न, हप्तामा एकचोटि जति पिट्नुहुन्छ, 2 महिनामा एकचोटि, महिनामा एकचोटि, 15 दिनमा एकचोटि, अब कोही कोही जुकाको औषधि भए जस्तो 6 महिनामा एकचोटि पनि पिट्नुहुन्छ। अब बिहान पनि आइपुग्नु भयो एउटा पेरेन्ट्स, म वर्षमा एकचोटि पिट्ने हो होइन, योभन्दा अगाडि पनि भेट्नु भएको थियो। अनि वर्षमा एकचोटि पिटेपछि 83को पिटाइ चाहिँ खाएको छैन भनेको, अब त्यो पिटाइ चाहिँ खाएको कतिपय ठाउँमा सोध्छु। अनि कतिपय पेरेन्ट्सहरूको पिट्ने तरिका के हो, पिटाइको नोटिफिकेसन पनि आउँछ भन्छन् बच्चाहरू, कसरी तँलाई नपिटेको धेरै भएको छ है विचार गर भनेपछि बुझ्नु पऱ्यो मलाई पिटाइ खाने बेला आएछ अब है। अनि अर्को पिटेको बिर्स्यो कि भनेर सम्झाउनुहुन्छ फेरि, अनि के अस्ति भर्खर पिटेको बिर्सिस् है, अनि फेरि बुझ्नु पऱ्यो होइन मैले सम्झिरहेको छु भनेर। अब यो कुराहरू छ के छ पिटाइ। अनि स्कुलमा टिचरलाई मेरो बच्चालाई पिट्नुहोस्, पिटेर पढायो भने चाहिँ कतिको भन्नुहुन्छ? भन्नुहुन्न। एक दुई थप्पड हान्नुहोस् म केही भन्दिनँ कतिको भन्नुहुन्छ? झगडै पर्छ।
गाली चाहिँ गर्छु, गाली चाहिँ गर्नुहोस् भन्छ, पिटी चाहिँ हाल्नु भन्नुहुन्छ।
हो ओके, अहिले धेरै बुझ्ने पेरेन्ट्स हुनुभएको रहेछ यहाँ। पिट्न पाइएन, कति राम्रो कुरा, सबैको भर्सन यही हो। मैले टिचरलाई पनि के भन्छु थाहा छ, पिट्दै नपिट्नुहोस्। कतिपय टिचरको पिटेको कारणले जागिर गएको छ। अनि टिचरलाई पनि अहिले के भन्छु, नपिट्नुहोस्, पिट्नै परे प्रिन्सिपल कहाँ पठाइदिनुहोस्, किन जागिर गयो प्रिन्सिपलकै जाओस् के पऱ्यो, तर टिचर जोगिनुहोस् है। अब यो किन त भन्दा प्रिन्सिपल त एउटा टिचरले पिटे जागिर जाने हो, अब कहिले प्रिन्सिपलले पिटे फेरि स्कुलै जाला भन्ने डर हुन्छ होइन, त्यो कारणले चाहिँ प्रिन्सिपल कहाँ पठाइदिनुहोस् भन्नुभएको छु, टिचर चाहिँ जोगिनुहोस् भनेको छु। अब पिट्ने कुराप्रति तपाईँहरूको एकदम
यो स्कुलको पनि वातावरणले असर गर्छ होइन, यहाँको स्कुल इन्भाइरोमेन्ट राम्रो छ, त्यो कारणले गर्दा पनि हाम्रो बच्चाहरूले पिटाइ खानु मन पराउनुहुन्छ।
हो।
एकदम इन्भाइरोमेन्ट राम्रो छ कि यहाँको टिचरहरूदेखि लिएर सबैजना राम्रो हुनुहुन्छ। अनि त्यो बच्चालाई उहाँहरूले साइकोलोजी पनि एकदम राम्रो गाइड गर्नुभएको छ। हामीले बच्चादेखि पढाएको त्यो भएर गर्दा
तर फेरि यस्तो स्कुलमा गाह्रो चाहिँ के भइदिन्छ भन्दा स्कुल एकदम राम्रो, घर र पिठा खाएर आयो भने त्यो बच्चा स्कुलमा नपिटी टेर्दै टेर्दैन कि फेरि कहिलेकाहीँ स्कुललाई अप्ठ्यारो पारिदिनुहुन्छ, किन उसले थप्पड बुझ्छ, स्कुलमा पिट्न पाइँदैन फेरि।
त्यो चाहिँ थाहा भएन।
त्यही भएर घरको पनि पिटिएन भने चाहिँ एकदम ट्युनिङ बल्ल मिल्छ। फेरि अर्को कुरा के हो, जसले पिट्छन्, जसले गाली गर्छन्, जसले बच्चालाई समय दिँदैन, ती पेरेन्ट्स आज यहाँ छँदै छैनन्, फेरि ती घरै छन्। तपाईँलाई त्यस्तो लाग्यो हो? अहिले बच्चालाई सोध्ने भने यहाँ त तपाईँहरू नपिट्नु होला, धेरै स्कुलमा स्कुलले पिट्न छोड्यो, पेरेन्ट्सको पिटाइ झन् बढ्दो छ।
कहाँ स्कुलमा चाहिँ?
अल्पाइन स्कुलमा मेरो बाबु पढ्दाखेरि मेरो त्यहाँ पनि भइरहेको छ है। अघि यस्तो राम्रो नि हाम्रो यस्तो झिल्लाइदियो कि अगाडि चाहिँ।
फेरि यस्तो पहिला पहिला प्रिन्सिपललाई अर्को उपाय थिएन कि स्कुल चल्ने उपाय दुईटा थियो। पहिला के थियो, होमवर्क धेरै दिएर पिटेपछि स्कुल चल्थ्यो होइन। पुरानो स्कुलले ब्रान्ड बनाउने के हो, पिट्ने, होमवर्क धेरै दिने, तर अहिले कम छ। त्यही भएर यहाँहरू यो जस्ट बच्चालाई मन नपर्ने कुरा मात्रै भने हो, नपिट्नु होला भन्ने कुरा मात्रै, किन बच्चाले पिटाइ सकेसम्म नखाओस्। अनि अर्को कुरा, जति बेला पनि पढ कि पढ पढ कि पढ नभन्नु होला। अहिलेको बच्चाको माइन्ड हो, तपाईँहरूको बच्चाको माइन्ड चाहिँ एकदमै राम्रो छ, यो कुरा हो। किन यसमा डाउट लिनै पर्दैन। तपाईँ हामी टिचरभन्दा यी विद्यार्थी ट्यालेन्ट छ, मान्नुहुन्छ यो कुरा? फेरि अहिलेको बच्चालाई तपाईँ स्कुल पढाए जस्तो घोकेको घोकै गर्नै पर्दैन, सर हेऱ्यो उसले गजबले त्यो आइडिया लिन सक्छ। अनि तपाईँलाई फेरि के लाग्छ, ऊ भात नखाए खाएको जस्तै नभए जस्तै, मजाले नपढेपछि तपाईँलाई पढे जस्तै हुँदैन कि, घोक्नु पऱ्यो लेख्नु पऱ्यो बल्ल मेरो बच्चाले पढ्यो भन्ने फिल हुन्छ। तर त्यो होइन, अहिलेको बच्चाको दिमाग एकदम राम्रो छ। फेरि त्यही हो कि त्यो दिमाग अनुसारको जस चाहिँ पाएन कि बच्चाले, उसले मोबाइलको जति अप्ठ्यारो कुरा होस् उसले समाधान गरिदिन्छ। फेरि अहिलेको पेरेन्ट्स कस्तो हुनुभयो, बाबु यो बिग्रियो हेर्दै के भयो भने हेरिदिन्छ, हेरेर भ्याएपछि तेरो केही काम छैन भने फेरि होइन, कमसेकम यस्तो त सक्यो भन्न त हुन्थ्यो नि फेरि होइन। तर उसलाई उसको क्षमता अनुसारको जस चाहिँ दिएनौँ कि, त्यही भएर उसलाई एकदम अहिलेको बच्चालाई त्यति धेरै प्रेसर दिनुपर्ने, पढ कि पढ भन्नुपर्ने होइन। अहिलेको बच्चाहरूको माइन्ड चाहिँ एकदम, फेरि अहिलेको बच्चा फेरि कतिपय बच्चाहरू यो पनि बुझ्नुहोस् कि उसलाई मेरो अनुसार उसले नम्बरको आफ्नो पर्सेप्सन बनाएको छ कि पास हुने यति भए पुग्छ, योभन्दा किन पढ्ने भन्ने पनि बच्चाले अड्कल गरिहाल्छ। तपाईँलाई 4 जिपिए चाहिएको छ, तर उसलाई 3 जिपिएले ऊ ह्याप्पी छ, तर 3 जिपिए ल्याउन सक्ने उसलाई अलरेडी मेन्टली प्लान छ होइन। अनि अर्को कहिलेकाहीँ बच्चाहरूले भन्छ कि मलाई स्कुलमा, म मम्मीलाई सम्झाउँछु तर मम्मी मान्दै मान्नुहुन्न मेरो मम्मी भन्छ। किन भनेको, पढ छोरा यति नम्बर ल्याउनुपर्छ, मम्मी त्यो ल्याउँछु त म किन जति बेला पनि घोक्या घोके गर्नु पऱ्यो होइन। अनि त्यस पछाडि होइन नघोकिकन नआएको नम्बर नम्बरै होइन, तैँले पढेर नम्बर ल्याउनुपर्छ भन्नुहुन्छ। जसरी ल्यायो नम्बर त ल्यायो फेरि, तर अहिलेको बच्चाको माइन्ड चाहिँ एकदम सार्प नै छ, थोरै टाइमले पनि पुग्छ। अनि अहिलेको जेनजी जेन अल्फा भनेको चाहिँ मल्टिपल टास्क गर्न पनि सक्छ, भनेको पढ्दै गीत सुन्दै लेख्न पनि सक्छ होइन, मोबाइलको गेम पनि कन्टिन्यू गएको छ, होमवर्क पनि कन्टिन्यू जान पनि सक्छ। अहिलेको बच्चाहरू के छ, एकदम छिटो आइडिया लाउँछ। बरु टिचरले बुझाउने तरिका चाहिँ 1 घन्टा लाग्ला, बच्चालाई 5 मिनटमा मजाले बच्चाले बुझ्न सक्छ। फेरि अहिले च्याट जिपिटी पनि छ, टिचरभन्दा खतरनाक टिचर त्यहाँ छ, युट्युब छ, कतिपय भिडियो एक से एक त्यहाँ छ, तपाईँलाई पनि पढाइदिन्छ कतिपय कुरा होइन। बाबु यो खाना पकाउनु पऱ्यो आज, बिरयानी कसरी बनाउने एकचोटि युट्युबमा हेऱ्यो भने उसले स्टेप बाई स्टेप उसले तयार गरिदिन सक्छ। त्यही भएर अहिलेको के हो त भन्दा जेनेरेसनलाई तपाईँहरूले पनि सदुपयोग चाहिँ गर्नु पऱ्यो कि यहाँहरूको माइन्डलाई अलिकति खानालाई पनि बरु युज गर्न सक्नुहुन्छ, जति बेला पनि पढ कि पढ होइन। अनि अर्को कुरा फेरि छोराछोरीलाई कहिले पनि, म एउटा यहाँहरूलाई इक्जाम्पल दिन्छु। एकजनाको श्रीमान चाहिँ जर्सी बलतिर घुम्न जानुभएछ, घुम्न जाँदा एक ठाउँमा चिया खानुभएछ, यति मिठो चिया, चिया पकाउने दिदी बहिनी पनि निकै राम्री, एकदम राम्रो गफ गर्दै रहेछ। घर गएर श्रीमतीलाई सुनाउनु भएछ, बुढी आज म त्यहाँ गएर चिया खाएको, यति मिठो चिया बनाए, चिया पकाउने बहिनी पनि एकदम राम्री रहेछ भनेर भनेछ। घर उत्तर के आयो, यो सोच्ने काम तपाईँहरूको
चिया त बिर्सिनु भयो।
बुढाबुढीमा चलिरहने कुरा हो। तपाईँहरूले पनि कति उत्तर दिइरहनु भयो होला, अब सरलाई पनि सोध्नु पऱ्यो, यस्तो भन्ने भने घर उत्तर के आउँथ्यो होला? ओके ठिक छ, सरको उत्तर के आयो? बहिनी राम्री भएर चिया मिठो भएको।